यसलाई चाहिँ हामी एउटा व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्न सकियो भनेदेखि यहाँका त्यसै बसेका युवाहरूलाई आकर्षित गर्न सकिन्छ। अर्काको देशमा किन बेकारमा दासत्व स्वीकार गर्ने, नेपालमै आएर पनि के गर्न सकिन्छ भन्ने एउटा चाहिँ सोच राखेर चाहिँ अहिले सुरु गर्दैछु। यहाँ रोजगारी सही तरिकाको नहुने भएर बाहिर विदेश जानु पर्यो, जो कि म 8 वर्ष चाहिँ अर्काको दासत्व स्वीकार गरेर बसेँ, 8 वर्ष दुःख सुख गरेर। त्यहीँ गएपछि मात्रै थाहा हुन्छ कि विदेश भनेको के हो र तिनीहरूको दासत्व कतिको हामीले स्वीकार्नुपर्छ भन्ने कुरा, कति दुःख पाइन्छ, भनेको अनुसारले एग्रिमेन्ट अनुसारले काम पाइन्न, भनेको अनुसारले तलब पाइँदैन, अनेकौँ बाधा अडचन छ। तर यहाँ नेपालमा पनि हामी यस्तो केही सिप लिएर, जस्तो कृषि भई, पशुपालन भई, पन्छी पालन भई, जस्तो हस्तकला भई, अनेकौँ चिज गर्न सकिन्छ। हाम्रै पौरख गरेर आफ्नै देशमै पसिना बगायो भने केही हुन्छ भन्ने मेरो मान्यता छ। हामीले चाहिँ यो मन्दिरको मूल्य चाहिँ 25,000 तोकेको छौँ। अब यो घरको मूल्य चाहिँ 15,000 तोकेको छौँ हामीले। अब पछि पछि हुँदै जाँदा हामी विभिन्न चाहिँ खालको कलाहरू चाहिँ उ गर्दैछौँ, जस्तो धरहरा भई अनि गुम्बज शैलीका बौद्ध स्तूपहरू भई, त्यो पनि हामीले गर्ने विचार गरेका छौँ। अब यसलाई हामीले एक दुईवटा बनाउँदै बजारमा बिक्री गर्दै गर्दा त्यसको कुनै अस्तित्व आउँदैन। जसरी अब मैले भनेँ नि, अब व्यावसायिक रूपमा हामीले गर्नु पर्दाखेरि कमसेकम हामीले 4-5 लाख रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। म चाहिँ चाहन्छु कि अब इन्ट्रेस्ट लिएर यदि कोही आउने छ भने चाहिँ म उहाँहरूलाई चाहिँ फ्रीमा सिकाइदिन्छु म, किनभने मैले जानेको सिप हो, भोलि उहाँहरूको पनि एउटा स्वरोजगार हुनसक्छ। किन अर्काको देशमा गएर दासत्व स्वीकार गर्ने। कस्तो कस्तो तरिकाको चाहिँ घरहरू बन्थ्यो, पहाडमा बस्ने मान्छेले कस्तो उ गर्थ्यो भन्ने एउटा चाहिँ पछिको पुस्ताहरूलाई पनि सम्झाउने एउटा बाटो हुनसक्छ। र जहाँसम्म लाग्छ हाम्रै नेपालमा पनि यसको खपत हुन्छ भन्ने मलाई विश्वास छ।
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्द नमस्कार, म दिपेश विष्ट, PNP मिडियामा यहाँलाई स्वागत छ। विभिन्न रोचक विषयवस्तुहरू लिएर आउने क्रममा आज हामी के विषयमा कुरा गर्दैछौँ भने तपाईँले प्रोमो हेरेर थाहा पाइसक्नु भएको छ। आउनुहोस् यही विषयमा रहेर श्यामकाजी विष्टसँग कुरा गरौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत।
धन्यवाद।
खासमा यो व्यवसायलाई चाहिँ के भनिन्छ?
यो चाहिँ हाम्रो यो हस्तकला हामीले चाहिँ भन्छौँ, एउटा सजावट सामान बनाउने हुनाले यसलाई चाहिँ हस्तकला भन्न भन्छौँ। अब
खास यसमा तपाईँ लाग्नुभएको चाहिँ कति वर्ष भयो?
मेरो भन्नुपर्दा मेरो एक्सपिरियन्स चाहिँ 28 वर्ष भयो यो सिकेको चाहिँ मैले, तर यसलाई रेगुलर चाहिँ दिन सकेको थिइनँ। अब जस्तो मेरो ड्युटीबाट कुनै टाइम लोड सेडिङ भएर बत्ती बन्द हुँदा कोठामा त्यतिकै बस्नुपर्दा चाहिँ म यसो अलिअलि बनाइरहन्थेँ। र खास भन्नु नि म रेगुलर लागेको चाहिँ थिइनँ, अलिअलि अनुभव चाहिँ बटुल्दै थिएँ म।
अहिले अब रेगुलर गरेर चाहिँ कति भयो खास?
अब खासमा अहिले हामीले चाहिँ म एक महिना जति भयो सुरु भयो हाम्रो, एक महिना जति भयो। यो चाहिँ आफ्नो लुकेको कलालाई किन त्यतिकै खेर जान दिने भनेर आफ्नै वन जङ्गलका चाहिँ खेर गएका स्रोतहरूलाई चाहिँ मिलाएर, जस्तो गाउँका छ्वाली भई, जस्तो छ्वाली यो भनौँ निगाला, बाँस, ढोड, काठ, अब हर चिजको चाहिँ हामी चाहिँ यसलाई उपयोग गर्ने चाहिँ एउटा लक्ष्य लिएका छौँ।
यो एउटा बनाउनु चाहिँ अब कति कति दिन जति लाग्छ?
यसमा त अब ए टु जेडै भन्न सकिँदैन, अहिले चाहिँ अब हामी बनाउँदैछौँ, तर हामीले चाहिँ यसलाई रेगुलरै बनाउँदै जाँदा गऱ्यो भने हामी 10 दिनमा चाहिँ तयारी गर्छौँ भन्ने लक्ष्य छ एउटा मन्दिरलाई चाहिँ।
अहिलेसम्म कतिवटा बनाउनु भयो त?
मैले बनाउन त कमसेकम 10-15 वटा जति नै बनाएँ मैले, तर व्यावसायिक रूपमा चाहिँ मैले गर्नु पाएको थिइनँ, किनभने म एउटा टेक्सटाइलमा जागिर खान्थेँ। अनि टेक्सटाइलमा जागिर खाएर चाहिँ यसो टाइम बाँकी रहेको टाइमलाई उपयोग गर्दै आएको थिएँ। अनि फेरि अब कारखानामा एउटा लोड सेडिङ भएर अब यहाँ रोजगारी सही तरिकाको नहुने भएर बाहिर विदेश जानु पर्यो, जो कि म 8 वर्ष चाहिँ अर्काको दासत्व स्वीकार गरेर बसेँ, 8 वर्ष दुःख सुख गरेर। अब मेरो सोचाइमा चाहिँ होइन, नेपालमै गएर पनि हामी केही गर्न सकिन्छ, उनीहरूलाई दिने टाइम हामीले पनि यहाँ नेपालमा उपयोग गर्न सक्यौँ भनेदेखि केही गर्न सकिन्छ भन्ने सोच लिएर चाहिँ आएको हो म।
आफूसँग यस्तो कला हुँदा पनि विदेशिनु भएछ, नेपालमै बसेर केही गरे भए यस्तै हस्तकलाहरू बनाएर बसे भए के हुन्थेन?
एउटा बाध्यता पनि छ, किनभने यसलाई पनि हामीले एउटा लगानी गर्नुपर्ने अवस्था आउँछ, जुन लगानी चाहिँ सानोतिनो लगानीले पुग्दैन। एक दुई पिस बेच्यो, त्यसबाट खर्च गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यसको कुनै ऊ पाउन सक्दैनौँ हामीले, र हामी प्रचार प्रसार पनि हुन सक्दैनौँ भन्ने मेरो अभिप्राय हो। अनि यसलाई चाहिँ हामी एउटा व्यावसायिकै रूपमा चाहिँ सञ्चालन गर्न सकियो भनेदेखि यहाँका त्यसै बसेका युवाहरूलाई आकर्षित गर्न सकिन्छ। अर्काको देशमा किन बेकारमा दासत्व स्वीकार गर्ने, नेपालमै आएर पनि के गर्न सकिन्छ भन्ने एउटा चाहिँ सोच राखेर चाहिँ अहिले सुरु गर्दैछौँ।
अहिले जस्तै अब युवाहरू विदेशिने क्रम बढ्दो छ, उनीहरूलाई चाहिँ अब नेपालमा के गरे हुन्छ भन्ने तपाईँले अब देखाउनु भइसक्यो होइन, अब के भन्न चाहनुहुन्छ त विदेशी युवाहरूलाई चाहिँ?
म जहाँसम्म लाग्छ, किनभने जो नबुझेर विदेशिनी हुन्छन् त्यहाँ गएर कसो सुटकेस, अब जस्तो यहाँ एयरपोर्टमा सुटकेस ताने अरूले ताने देखेर होइन विदेश गएपछि त त्यहाँ त बोट पैसाको बोटै होला र टिप्न पाउला कि भन्ने सोचले गएका हुन्छन्। तर मेन कुरा भनेको त्यहीँ गएपछि मात्रै थाहा हुन्छ कि विदेश भनेको के हो र तिनीहरूको दासत्व कतिको हामीले स्वीकार्नुपर्छ भन्ने कुरा, कति दुःख पाइन्छ, भनेको अनुसारले एग्रिमेन्ट अनुसारले काम पाइन्न, भनेको अनुसारले तलब पाइँदैन, अनेकौँ बाधा अडचन छ। तर यहाँ नेपालमा पनि हामी यस्तो केही सिप लिएर जस्तो कृषि भई, पशुपालन भई, पन्छी पालन भई, जस्तो हस्तकला भई अनेकौँ चिज गर्न सकिन्छ। हाम्रै पौरख गरेर आफ्नै देशमै पसिना बगायो भने केही हुन्छ भन्ने मेरो मान्यता छ।
जस्तै अब यो एउटा खास एउटा बनाउनु चाहिँ कति जति खर्च हुन्छ होला?
यो हाम्रो एउटा हामीले पुरा सजावटदेखि लिएर गर्नलाई चाहिँ करिब करिब हाम्रो 5000 रुपियाँ जति खर्च हुन्छ एउटामा। अब लगानी हामी कमसेकम 10 दिन हामीले चाहिँ यसमा जोडजाम गरेर यो हामीले जुन गरिरहेका छौँ कमसेकम 10 दिन जति लाग्छ।
जस्तै छुवाली यो भिनेसमा त के के प्रयोग गर्नुभएको छ?
मैले चाहिँ पहिला चाहिँ एउटा मोडल बनाउनलाई चाहिँ एउटा प्लाइवुडको एउटा मोडल तयारी गर्छु। त्यहाँपछि अनि मोबिकल र डेनलाइट प्रयोग गरेर चाहिँ म यसलाई चाहिँ त्यसको लेभल टु लेभल गर्दै स्टेप बाई स्टेपबाट चाहिँ म टाँस्दै जान्छु त्यसलाई।
अब यसले जीविकोपार्जन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई धेरै विश्वास छ, किनभने यो भनेको मेहनतको फल हो। अवश्य पनि यसबाट म सक्सेस होला भन्ने मलाई लाग्छ।
यसलाई भनेपछि तपाईँ निरन्तरता दिइरहनुहुन्छ।
अब चाहिँ म निरन्तरता दिने पक्षमा छु।
अनि अब यसलाई बजारसम्म पुऱ्याउनलाई अब बजारबाट मागहरू आइरहेछ कि त्यत्तिकै सुरु गर्नुभयो कि के छ त्यस?
अहिलेसम्म त अब बजारबाट माग आएको छैन। जस्तो अहिले हामीले चाहिँ 7-8 पिस बनाउँदैछौँ। 7-8 पिस बनाएर एकचोटि हामी मार्केटमा चाहिँ कमसेकम 5-6 पिस चाहिँ लिएर गएर हामी चाहिँ त्यसको मार्केटहरू बुझ्छौँ र ठाउँ ठाउँमा एउटा होलसेल बिक्री गर्ने त्यस्तो सिस्टमहरू साथीहरू चाहिँ मारा एउटा मिलाएर च्यानल मिलाएर चाहिँ जाने सोच गरेको छु मैले।
अब यो भिडियो हेरेपछि दर्शकहरूले किन्न चाहनु भने चाहिँ यसको प्राइस चाहिँ कति छ त? तपाईँले कति अब यसको मूल्य कति तोक्नु भएको छ?
हामीले चाहिँ यो मन्दिरको मूल्य चाहिँ 25,000 तोकेको छौँ। अब यो घरको मूल्य चाहिँ 15,000 तोकेको छौँ हामीले। अब पछि पछि हुँदै जाँदा हामी विभिन्न चाहिँ खालको कलाहरू चाहिँ उ गर्दैछौँ, जस्तो धरहरा भई अनि गुम्बज शैलीका बौद्ध स्तूपहरू भई त्यो पनि हामीले गर्ने विचार गरेका छौँ। तर अहिले तत्काल चाहिँ अहिले मैले चाहिँ 6वटा मन्दिर र 2टा घरको चाहिँ स्टार्ट गरेको छु मैले।
जस्तै लगानीको कारणले तपाईँ विदेशिनु भएको कुरा गर्नुभयो, यो व्यवसाय सुरु गर्न चाहिँ कति जति लाग्छ होला?
अब यसलाई हामीले एक दुईवटा बनाउँदै बजारमा बिक्री गर्दै गर्दा त्यसको कुनै अस्तित्व आउँदैन। जसरी अब मैले भनेँ नि, अब व्यावसायिक रूपमा हामीले गर्नु पर्दाखेरि कमसेकम हामीले 4-5 लाख रुपियाँ लगानी गर्नुपर्ने हुन्छ।
सरकारले केही गरेको छ तपाईँहरूलाई यो यस्तो हस्तकलाहरूतिर?
अब अहिलेसम्म त खास भन्यो भने अब प्रचार प्रसारमा पनि आएको छैनै भने पनि हुन्छ। त्यस हुनाले चाहिँ अब सरकारबाट मात्रै अब हामीले त चाहना राख्ने त अवश्य पनि हो, किनभने सरकारबाट पनि केही होस् भन्नुको लागि। अब त्यो भन्नाले अब बेरोजगार युवाहरूको एउटा रोजगारीको अवसर पनि हुन्थ्यो। अब यस्तै हामी जस्ता वृद्ध भइसकेका मान्छेहरूले अब साह्रो गाह्रो काम गराउन सक्ने अवस्थाका मान्छेलाई पनि एउटा स्वरोजगारीको अवसर हुन्थ्यो। जस्तो अब छली केलाउने भई, निगाला केलाउने भई, ढोड केलाउने भई, अब त्यसलाई त्यही अनुसारको कटिङहरू गर्ने भई उहाँहरूलाई पनि एउटा रोजगारीको अवसर सिर्जना हुन्थ्यो।
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू यो पनि?
अहिले चाहिँ हामी तत्काल अहिले चार पाँचजना छौँ हामी सुरु गरेको। म सिकाउँदैछु भान्जाहरू, भाइहरूलाई, भतिजाहरूलाई। अब म चाहिँ चाहन्छु कि अब इन्ट्रेस्ट लिएर यदि कोही आउने छ भने चाहिँ म उहाँहरूलाई चाहिँ फ्रीमा सिकाइदिन्छु म, किनभने मैले जानेको सिप हो, भोलि उहाँहरूको पनि एउटा स्वरोजगार हुनसक्छ। किन अर्काको देशमा गएर दासत्व स्वीकार गर्ने, यही देश हाम्रै देशमा हो भने चाहिँ आज भोलि हुँदा हुँदै हाम्रो एउटा व्यावसायिक रूपमा गऱ्यो भने हामी एक दुईजनाले बनाएर बजारको आपूर्ति पनि गर्न नसक्ने अवस्था होला। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेले बनाएर हामीले बजारमा लान सक्यो भने यसको केही अस्तित्व चाहिँ मैले देखेको छु।
तपाईँलाई कहिलेकाहीँ यो काम गर्दा गर्दै दिक्क लाएर झ्याउ लाएर आउँदैन?
अवश्य पनि, तर त्यसरी दिक्क लाएर के गर्ने, हातमुख त जोड्नै पर्यो, बालबच्चा पनि हेर्नै पर्यो, उहाँ बालबच्चाहरूको शिक्षा दीक्षा पनि दिनै पर्यो। अब मैले अल्छी गरेँ भनेदेखि उनीहरूको भविष्य त नष्ट हुन्छ नि। त्यस हुनाले गर्दाखेरि अब म चाहन्छु दुःख सुख जसो उ गरेर भए पनि उनीहरूका पढाइहरू पनि निरन्तरता होस्, आफ्नो घराइसी व्यवहार पनि सुदृढ होस् भन्ने म चाहन्छु।
तपाईँ जस्तै यो गर्ने प्रेरणा चाहिँ को आफैले सिक्नुभयो कि कोबाट पाउनुभयो त?
मैले यो आफैले सिकेको हो। मैले कोही गुरुहरूसँग अथवा कहीँ गएर चाहिँ मैले सिकेको अवस्था होइन। एउटा के छ भनेदेखि कुनै कुनैको एउटा खाली समय शैतानको बास भन्ने एउटा ऊ हुन्छ, तर भगवान्को कृपाले मलाई त्यस्तो अवस्था चाहिँ दिएनन्। म यसो टेक्सटाइलमा काम गर्दा गर्दै 8 घन्टा ड्युटी गरेपछि त धेरै समय बाँकी रहने भयो। कोठामा गएर यसो खेलेर यसो सानोतिनो घरहरू यताउता बनाउँदै यताउता गर्दा गर्दै मलाई चाहिँ यो आफसे आफै यो कला चाहिँ आएको हो। र मैले दुई चारवटा पहिला पहिला बिगारेँ पनि, बिगार्दै बनाउँदै बिगार्दै बनाउँदै जाँदा म आफैबाट चाहिँ तालिम प्राप्त भएँ।
आफैले सिक्दा सिक्दै गर्दाखेरि कति जति लाग्यो पर्फेक्ट हुनलाई चाहिँ?
पर्फेक्ट हुनलाई मैले कमसेकम तिन महिना जतिमा म पर्फेक्ट भएँ। 3 महिना जतिमा मोडलिङ गर्न सक्ने भएँ म।
हेर्दाखेरि यो निकै नै आकर्षित देखिन्छ, यो कतिको टिकाउ छ त?
टिकाउ त यसलाई जसरी हामीले बनायौँ, अब खुल्ला राख्यो भने त यो एकदम नाजुक चिज हो। यो छ्वाली अब निगाला भनेको अब अरूले छोइछाइ गर्दाखेरि भाँचिने सम्भावना हुन्छ, किरा लाग्ने सम्भावना हुन्छ, जस्तो धुवाँ धुलोबाट चाहिँ बचाउन सकिँदैन। अब जसरी हामीले यसलाई सिसामा प्याक गरेर राखिसकेपछि अब तपाईँहरूले देखिरहनुभएको छ, यो 28 वर्ष अगाडि बनाएको चिज हो, अहिलेसम्म चाहिँ सुरक्षित रूपमै छ। र जहाँसम्म लाग्छ यो चाहिँ धेरै समय चाहिँ जान्छ भन्ने मैले विश्वास दिएको छु, किनभने हामी यहाँ यिनीहरूलाई बार्निस प्रयोग गरिन्छ, किरा नलाग्ने चिजहरू राखिन्छ। त्यसले गर्दाखेरि एक त धुवाँ धुलोले नष्ट गर्न पाएन, अनि अर्को कुरा किरा लाग्ने सम्भावना हुँदैन।
जस्तै 28 वर्ष अगाडि 15-16वटा बनाएँ भन्नुभयो, त्यतिखेर चाहिँ बिक्री गर्नुभयो कि भएन?
मैले एक दुईवटा चाहिँ मैले बिक्री गर्ने, अब प्रायः जस्तो अब मेरा हाकिमहरू उनीहरूको लागि एउटा प्रेजेन्ट दिने, जस्तो मेरो काम गर्ने फ्याक्ट्रीका साहुहरू यिनीहरूलाई चाहिँ दिएको हो। तर मैले व्यावसायिक रूपमा बिक्री चाहिँ गरिनँ। एउटा कुहिरेलाई चाहिँ मैले त्यो बेलामा करिब करिब 25 वर्ष अगाडि 7,000मा चाहिँ एउटा मन्दिर बेचेको छु। र ठमेलमा मैले चाहिँ एउटा काठको मात्रै, यो हामीले गाउँको छलीहरू प्रयोग नगरिकन त्यसलाई चाहिँ मैले 4,000मा बिक्री गरेको छु, खालि काठको मात्रै, छलीको होइन।
जस्तै अघि परिवारको कुरा गर्नुभयो, परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ?
मेरा दुईवटा छोरा, एउटा छोरी र श्रीमती छन्।
यो बाहेक अरू केही व्यवसाय छ कि छैन त?
अब यसले त भर्खरै सुरुवात गरेको हो, अब यसबाट त मैले आम्दानी चाहिँ उ गर्न सकेको छैन। त्यो हुनाले म एउटा कृषिमा पनि एउटा आबद्ध छु, जस्तो ट्र्याक्टर छ, अनि घरमा 400-500 कुखुरा पालेको छु, अनि बिहान बेलुका कुखुराको लागि राखिदिएको हुन्छ मेरो परिवार र मैले। दिउँसोको समय चाहिँ अब हामी साथीभाइहरू जम्मा गरेर म चाहिँ यो हस्तकला अहिले सुरु गरेको छु। यो भर्खर 1 महिनाको अगाडिको कुरा हो।
जसरी हेर्दाखेरि यो तपाईँले बनाइरहनु भएको हस्तकला एकदम आकर्षित देखिन्छ, यसले बजार पाउनेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
म पूर्ण विश्वस्त छु, किनभनेदेखि मानिसलाई एउटा सुन्दर चिज आफ्नो ड्रइङ रुमहरू जस्तो अब गेस्ट रुमहरू हुन्छ, पाहुना कोठा, त्यसमा सजाएर राख्ने हर मान्छेको एउटा चाहना हुन्छ। र जहाँसम्म लाग्छ एउटा धार्मिक पर्यटकहरू अथवा धार्मिक विचारधारा राख्ने मान्छेहरूले पनि अब यी चिजहरूलाई चाहिँ एउटा सजावटको लागि अवश्य लिन्छन् भन्ने मलाई विश्वास छ। जस्तो कुनै पनि सामान सुन्दर रूपले चाहिँ अब आफ्नै मोडलमा बनाउन सक्यो भनेदेखि अब ल त भनौँ भने अबका केही वर्षभित्रमा हाम्रा यी जुन कलाहरू छन्, जस्तो पहाडी मोडलका घरहरू, यिनीहरू त लोपै भइसक्ने अवस्था भइसकेको छ। र अब भूकम्पले गर्दाखेरि पनि अब यस्ता चिजहरू अब फेरि बन्लान् भन्ने चाहिँ कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि नि आउने पिँढीलाई एउटा हाम्रो देशको यो कस्तो कस्तो तरिकाको चाहिँ घरहरू बन्थ्यो, पहाडमा बस्ने मान्छेले कस्तो उ गर्थ्यो भन्ने एउटा चाहिँ पछिको पुस्ताहरूलाई पनि सम्झाउने एउटा बाटो हुनसक्छ। र जहाँसम्म लाग्छ हाम्रै नेपालमा पनि यसको खपत हुन्छ भन्ने मलाई विश्वास छ।
यो हस्तकलाहरूलाई चाहिँ बजारसम्म पुर्याउने चाहिँ लक्ष्य कसरी लिनुभएको छ त?
अब अहिलेसम्मको अवस्थामा चाहिँ हामीले अब त्यो ठुलो लक्ष्य त लिएका छैनौँ, तैपनि अब हामी यो 7-8 पिस जुन हामीले बनाइरहेका छौँ यसलाई चाहिँ हामी एकचोटि ठाउँ ठाउँमा एउटा कला प्रदर्शनी गरेर देखाउने एउटा चाहिँ सोच गरेका छौँ। अब अनि त्यो हामीले कला प्रदर्शन गरेपछि अनि बजारमा पनि हामी एकचोटि लिएर जाने, त्यहाँको वस्तुस्थिति के कस्तो छ त्यो बुझ्नको लागि लिएर जाने भन्ने विचार गरेका छौँ।
कला प्रदर्शनी गर्ने भन्नुभयो, यो पुरै बनिसकेपछि लगेर गर्ने कि
यो हामीले जति सुरुवात गरेका छौँ यो बनिसकेर अब यो यसलाई डेकोरेसनहरू जे जे गर्नुपर्ने छ, जस्तो अब यी सामानहरू फिटफाट गरेर सिसामा प्याक गरिसकेपछि मात्रै हामी कला प्रदर्शनमा लिएर जान्छौँ।
सरकारले चाहिँ यसलाई बजारसम्म पुर्याइदिन के गरे जस्तो हुन्छ लाग्छ?
सरकारले हाम्रा उत्पादनलाई चाहिँ सही तरिकाको रूपले चाहिँ बजारसँग लगेर सही रेट आउने हिसाबले चाहिँ बजारसँग पुर्याइदियो भनेदेखि यसबाट चाहिँ आम्दानी राम्रो हुने रहेछ भन्ने जुनसुकै युवा पनि आकर्षित अवश्य पनि हुन्छन् नि, विदेशी हिँड्नुपर्ने त बाध्यता हुन्थेन। सरकारले हामीलाई त्यो वातावरण दिएको खण्डमा हाम्रा देशका चाहिँ युवा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ विदेशी हिँड्न बाध्यता छन्। अब कति हेलक्तो रूपमा काम गर्न बाध्यता छन्। अब यो व्यवसाय भोलि सिकेको खण्डमा यहीँ पनि हामी स्वरोजगार बन्न सकिन्छ। अब हामी उमेर गएका बुढाहरूको त कुरै छोडिदिउँ, उनीहरूले नै गर्न सक्छन् र आउने पुस्ताले पनि एउटा यस्ता व्यवसाय गरेर स्वरोजगार बन्न सक्छन् भन्ने मैले अपेक्षा गरेको छु।
जस्तै कलात्मक हस्तकलाहरू बनाउनु भएको छ, दर्शकहरूले यो किन्न चाहनुभयो भने चाहिँ तपाईँले कसरी उपलब्ध गराउन सक्नुहुन्छ त?
जहाँसम्म लाग्छ अब हामी त्यसरी प्रचार प्रसारमा बाहिर आएका छैनौँ। आज संयोगले, आज भाग्यले तपाईँहरूको यस प्रोग्राममा चाहिँ हामीले दुई शब्द बोल्न पाएका छौँ। अब मेरा सम्पूर्ण मेरो कलादेखि आकर्षित हुनुभएका सम्पूर्ण दर्शकज्यूहरूले यदि यो कलालाई मन पराइदिएर यदि उपयोग गर्न चाहनुहुन्छ भनेदेखि मेरो नम्बर चाहिँ 9823643703 हो। यसमा मेरो मोबाइल नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एउटा बेरोजगार बसेका म जस्ता वृद्धहरूले उत्पादन गरेका सामानहरू तपाईँहरूले उपयोग गरेर हामीलाई एउटा टेवा दिनुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र यति भन्दै म PNP यहाँ नेटवर्कबाट जुन सरहरू पाल्नुभएको छ उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
PNP media हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले बनाएका यी सम्पदा सूचीमा आबद्ध चिजहरू जस्तो छन्, तपाईँहरूले पनि आफ्नो कोठामा सजाएर राख्नु हुन्छ र भावी पिँढीहरूले पनि हाम्रा सम्पदाहरू कस्ता कस्ता थिए भनेर बुझ्ने मौका पाउँछन्। तपाईँहरूले हाम्रा यी हस्तकलालाई किनिदिनु भयो भनेदेखि हामी बेरोजगार बसेका मान्छेलाई पनि केही राहत हुनेछ र त्योबाट पनि अब जस्तो आफ्नो कोठाहरूमा चाहिँ यी सजावट गर्ने सामानहरू राख्दाखेरि एउटा कोठाको पनि सुन्दरता पनि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, हामी जस्तो बेरोजगारले बनाएका यी सामानहरू तपाईँहरूले उपयोग गरिदिनु भई हामीलाई चाहिँ प्रोत्साहन गर्नुहोला भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले अलग्गै विषयवस्तुमा रहेर गरेको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? लाइक र कमेन्ट गर्दै गर्नुहोला। साथमा हाम्रो अफिसियल युट्युब च्यानल PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला।